Hello guys, welcome to my vlog. आज चाहिँ हामी घुम्न जान लागेको वाटिका फुलबारी कता कता हुन्छ। हामी चाहिँ त्यही भएर आज नास्ता लिएर जाने, घरैदेखि पिकनिक खाने जस्तै गरेर जाने भनेर म चाहिँ पुरी गर्न लाग्छु स्पेसल्ली। अनि मेरो दाइले चाहिँ मलाई साथ दिनुभएको छ, तल्न लाउनुभएको छ पुरीलाई। म चाहिँ अहिले पुरी तल्न लाग्छु। देख्न सक्नुहुन्छ कति राम्रो भएको छ, वाउ, हेर्दै राम्रो देखेछ। साथीहरू, हामी चाहिँ अब जान लाग्यौँ घुम्नको लागि। अब हल्का फेस त कभर गर्नै पर्यो, यस्तो गर्मी छ, त्यही भएर चाहिँ अब हामी चाहिँ जान लाग्छौँ सबैजना। है, आधीजना चाहिँ बसमा गइसक्नु भयो, अनि हामी चाहिँ स्कुटीमा कोही बाइकमा जाँदैछौँ। ल बस, छिटो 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 बस। साथीहरू, हामी त हिँड्ने हो, हिँड्ने बेलामा पानी पानी परेछ। मेरो छोटे छोराको दाँत खाइ, मेरो छोटे छोराको दाँत खाइ। साथीहरू, घुम्न जाने रहर भएर के गर्ने, पानी पनि पर्यो। ए पानी पर्दैछ, भर्खरैसम्म त घाम लागेको थियो, पानी भर्खरै परिहाल्यो, उत्तिखेरै जान नपाउँदै हामी चाहिँ जाँदै थियौँ बाटोमा। यसो पानी पऱ्यो दिदी, वहाँबाट यति ठुलो पानी परिरह, हेर्नु त माथि उता लास्टै ठुलो पानी पऱ्यो अगाडि बुटोलतिर चाहिँ।
पानी त झन् के त, उता हेर्नु त पानी।
त्यही पनि हामी चाहिँ जाँदैछौँ। बिच बाटोमा अल्पत्र पर्ने जस्तो छ। कतातिर बस्छन् र होइन? कति लान्छ होला है? हजुर, आउँदै हुनुहुन्छ पछाडि, हामी चाहिँ जाँदैछौँ अगाडि अगाडि। ल, आधी बाटोमा आधी बाटो नै घरबाट निस्किने बित्तिकै पानी पऱ्यो, त्यही पनि हामी चाहिँ अगाडि आएको, झन् ठुलो पानी पऱ्यो। झन् साथीहरू ठुलो पानी परेछ। आज त भोलि चाल होला जस्तो मैले माने छैन, मेसिन पनि बगाएछ पानीले। अनि दिदी
त्यतिकै हो सबै प्लान
आधी आधी मेकअप त यहीँ बगिसक्यो।
आज मेकअप गयो, प्लानभरि चौपट भयो पानीले।
अरे भान्जी, बिचारी मेरी भान्जीलाई माइजूले गएको है। सबैजना ठन्डा भएर बस्यो। पानी पर्यो, पानी पानी के गर्ने, पुरै शीतभरि पानी पानी भएछ, कसरी बस्ने हो? मिल्दैन हेर है।
मिल्छ क्या एकछिन त रोक, कस्तो हो र मान्छे कस्तो भइरहन्छ यार, भलक बनाउने।
नआत्तिने कस्तो मान्छेले बनाउँछ भनिदिनु नि त। ओ my God, मेरो बुढाले त ल कपडा पनि लिएर हिँड्नु भएको रहेछ पुस्नको लागि। शीतभरि पानी थियो, अब चाहिँ पानी झल्ल पऱ्यो, अनि त्यसपछि अब चाहिँ घाम लाउँदैछ, हल्का घाम देखेछ। अब चाहिँ हामी यहाँ जाँदैछौँ। साथीहरू, हामी चाहिँ फुलबारी आयौँ अहिले। अब चाहिँ हामी भित्र टिकट लिएर भित्र एन्ट्री गर्छौँ। अब चाहिँ हामी टिकट लिएर भित्र एन्ट्री गर्दैछौँ। के भयो? हामी चाहिँ भित्र जाँदैछौँ साथीहरू।
साथीहरू, यो चाहिँ फुलबारीको भित्रको भ्यू हो। देख्न सक्नुहुन्छ तपाईँहरूले कति राम्रो छ, स्पेसल छ।
हजुर,
धेरैजनाले फोटो पनि खिच्दै हुनुहुन्छ। चारैतिर फुलै फुल छ, एकदमै राम्रो छ साथीहरू।
रमाइलो लागेको छ साथीहरू मलाई चाहिँ। अनि मेरो हिरोसँग हिँड्न पाउँदा झन् त्योभन्दा खुसी त मलाई अझै बढी लागेको छ। म चाहिँ मेरो भान्जाश्रीसँग हिँड्दैछु हो क्या। कस्तो ब्याग लिएर हिँड्नु पर्छ यसरी, थाहा भएन।
थाहा भएन कसो गयो
मेरो भान्जाले चाहिँ ब्याग लिएर हिँड्नु भएको लेडिज ब्याग।
किन बेसी जाँदैन।
साथीहरू, हामी चाहिँ भर्खरै फुलबारी घुमेर सक्यौँ, हल्का फोटोहरू पनि खिच्यौँ, हल्का रमाइलो गऱ्यौँ, भिडियो सिडियो पनि बनायौँ। हामी चाहिँ अहिले यहाँबाट वनबाटिका जाँदैछौँ। रमाइलो भयो सबैजनासँग, धेरै दिनपछि सबै इष्टमित्रसँग भेटघाट गर्दा रमाइलो। फुलबारीको भ्यू देख्न सक्नुहुन्छ कति राम्रो छ। वाउ, मेरो भान्जालाई कस्तो लागेको छ? भान्जा, तपाईँलाई कतिको रमाइलो लागेको छ फुलबारी आएर?
एकदम रमाइलो,
मलाई चाहिँ यति टेन्सन लागेको थियो पानी पर्दाखेरि, ल आज घुम्न पाइन्न कि भन्ने चाहिँ धेरै टेन्सन लागेको थियो। अनि पानी चाहिँ बन्द भएर झन् धेरै, जति धेरै पानी आएको थियो त्यति धेरै घाम पनि लाग्यो।
झन् धेरै घाम आयो। हजुर।
हामी चाहिँ अहिले इन्जोय गर्दैछौँ। अब चाहिँ हामी आइसक्रिम खाएर अनि यहाँबाट वनबाटिकातिर जाँदैछौँ। हुन्छ, जुन खाए पनि हुन्छ के। फाइनली मलाई त मिल्यो। किन तिम्रो त मुखभरि जुका बनेको त?
खै खै खै, म बुढो भयो।
ओ बुढो मान्छे हेर त, म त मेरो बाबु हो कि भनेर त को बुढो मान्छे पो रहेछ। साथीहरू, मेरो भान्जीले चाहिँ अब यहाँ सिँढीबाट पन्जी हान्दै हुनुहुन्छ, पन्जी हान्दै हुनुहुन्छ यहाँ। अब चाहिँ मेरो पालो आउँछ। साथीहरू, अब चाहिँ स्टार्ट हुँदैछ। मेरो भान्जी डराएर हुनुहुन्छ साथीहरू।
भ्लगरको पालो।
साथीहरू, म चन्द्रमामा जाँदैछु।
माइजू के देखिरहनु भएको छ माइजू?
अब चाहिँ हाम्रो खानपिन कार्यक्रम सुरु हुँदैछ। अब हिँड्दा हिँड्दा घुम्दा घुम्दा अब भोक लाग्ने बेला पनि भयो। खाने कार्यक्रम सुरु हुँदैछ साथीहरू।
हुँदैछ हुँदैछ, अब हामी खाने।
भोक लाग्यो। भान्जा हाम्रो कुल भाइ डिम्पल गर्ल।
अब कोक हाल्न लाग्यो देख्नु भएको छ नि, कोक यसरी हाल्छन्।
ल साथीहरू खानेमा आउनुको तपाईँलाई थाहा थियो कि नै?
कोक भने चाहिँ यस्तो हुन्छ, त्यसमा चाहिँ कोका कोका लेखेको हुन्छ। चटपटे हेर्नुहोस् गाइस,
होइन गाइस, हामीले यदि सामान किनेर बनाएको भए अलि एक बाटा हुन्थ्यो होला, तर यहाँ हामीले बाहिर किन्दाखेरि 200मा यति पायौँ।
चटपटेको व्यापारी मान्छेले त्यस्तै घर त बनाएनन् होला नि। हेर्नु गाइस, यसबाट प्रुफ हुन्छ।
एकदम मिठो साथीहरू, चटपटे। साथीहरू रमाइलो भयो धेरै, अझै रमाइलो हुँदैछ। देख्न सक्नुहुन्छ बाटोमा नाच्दै हिँड्नुभएको छ हाम्रो ग्रुपहरू। इन्जोय छ, रमाइलो छ। आज जस्तो रमाइलो कहिले पनि भएन। यता नि हुनुहुन्छ हाम्रो दियर बाबु, डान्सिङ चलिरहेको छ, नाच्दै हिँड्नुभएको छ सबैजना। इन्जोय छ। बब्बा बब्बाल छ है, बब्बाल छ। ल अझै, ल ल ल अझै कम्मर मड्काउन पर्यो। साथीहरू हामी चाहिँ अब पान्डा ट्रेनमा बसेछौँ यसो घुम्नको लागि। हामी चाहिँ हिँड्दैछौँ पान्डा ट्रेनमा। साथीहरू आज धेरै घुम्दा घुम्दा थकाइ लागिसक्यो, रात पनि परिसक्यो। अब चाहिँ घर जाने बेला पनि भयो। आज धेरै चर्को घुमघाम भयो फुलबारी, अनि आज अहिले पनि हामी वनवाटिका छौँ। अब एकछिनपछि यहाँबाट निस्किन्छौँ घर जानको लागि। रात धेरै परिसकेको छ। लास्टसम्म भिडियो हेर्दै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै यति भन्दै आजलाई बिदाई लिन्छु। धन्यवाद।